यहाँहरू सम्पूर्णलाई आजको नयाँ भ्लगमा स्वागत छ। र आज भने चाहिँ सुरुमा नै पानबारी जानुपर्ने भएको छ हामी। धरानको मौसम अपडेट है त। आज भने चाहिँ मौसम शीतल छ, बादलै बादलले घेरेको छ होइन। र आज भने चाहिँ घामको अनुहारै देखेको छैन है, पुरापुरी बादलले छेकेर राखेको छ। आज चाहिँ बादलले पुरापुरी घामलाई चाहिँ घुम्टो हालेर दुलै बनाएर राखेको छ अहिले चाहिँ। र हामी भने चाहिँ अहिले यहाँनिर खोरिया बस्तीको पुलमा आइपुगेको छौँ। अहिले भने चाहिँ हामी पानबारी आइसकिसक्यौँ र यहाँनिर चाहिँ बिग्रेको थियो, बनाउनुको लागि आएको छौँ। म भने चाहिँ अब काममा लागिसकेँ, यहाँनिर सुटबुट लगाएर है। अहिले भनेको चाहिँ म पोलमाथि चढेर काम गर्दैछु। अहिले चाहिँ भने हामी अर्को काममा आइसकिसक्यौँ नि त। र यो ठाउँलाई चाहिँ राजारानी टार भन्छ। यो ठाउँ हेर्नमा चाहिँ यस्तो छ, माथि पहाड छ अनि तल बसेको ठाउँ, डाँडा र हरियालीको फेदोमा बसेको यो गाउँ राजारानी टार। कति मजाको पेन्टिङ बनायो क्या, पुरा पुटिङले बनाएर हालेर दामी छ। यहाँ चाहिँ कमिलाले हथौडा बोकेर मजाको पेन्टिङ, पेन्टिङ भन्दा पनि यो चाहिँ आर्ट है, आर्ट। ल त हामी भने चाहिँ अहिले पानबारीतिर नै डुली डुलाइ हुँदैछ होइन, एउटादेखि अर्को, अर्कोदेखि अर्कोमा गएर काम हुँदैछ। र मौसमको हालत भनेको चाहिँ आज शीतल छ, तपाईँहरू यता माथि देख्न सक्नुहुन्छ। माथितिर चाहिँ पुरा बादलले छेक्दैछ होइन, पानी पर्छ होला आज पनि। त अब भने चाहिँ हाम्रो यो पानबारी साइडको काम सबै सकिएछ। र अब भनेको चाहिँ हामी फेरि धरान 14 जानुपर्ने भयो, किनकि हामीलाई त्यहाँको काम आयो, त्यहाँको काम एसाइन भयो। सो अब हामी त्यहाँ जाँदैछौँ है त। आज चाहिँ नि धरानका बासीहरू शीतलमा बसिरहेछन् है, किनकि आज आकाश धुमेको छ। आज धरानमा पुरै बादल लागिरहेछ नि त, त्यही भएर आज चाहिँ शीतल छ अनि शीतलमै हामी काम गर्दैछौँ। यो चाहिँ खजुरको रुख है, तर मजाले फलिरहेछ कि खजुर पनि यहाँनिर चाहिँ। हामी अहिले चाहिँ धरान 14 आइसकिसक्यौँ नि त, र यहाँनिर पर्खिराखेको छौँ, हामीलाई लिनको निम्ति आउँदै हुनुहुन्छ अरे। तपाईँहरूलाई मैले देखाइदिइसकेँ है, यो भनेको चाहिँ छोकडा है, नेपालीमा छोकडा भन्छ त्यसलाई, इङ्ग्लिसमा डेट्स भन्छ। र यो चाहिँ दुबईतिर मात्रै पाउँछ नि त, तर यहाँ पनि मजाले फलिरहेछ कि साथीहरू। ल त अब 14को काम पनि सकियो। अब भने चाहिँ हामी फेरि धरान 16 जानुपर्ने, सर्र ओह्रालो जाने हो। अब चाहिँ मौसम भने चाहिँ धुम्म परेको छ र अघि भर्खरै हल्का पानी पनि पऱ्यो र अहिले पनि मौसम चाहिँ बादल लागेको छ, घाम चाहिँ लागेको छैन भन्दा पनि हुन्छ है त आज। अब भने चाहिँ हामी यहाँबाट पनि निक्लेको, यहाँको पनि काम सक्यो। र अब भने चाहिँ खाजा खान जाने। खाजाको कुरा गर्दा है, पहिलाको बाजे बोजूहरूले भन्ने गर्थे हरेक कुरा खानु तर हरेस चाहिँ नखानु अरे क्या। हरेस नखानु भन्दैमा अब नखाने चिजहरू खाँदै हिँड्नु भएन के अरे। अब खाजा खान जाने है त। हिजो हुँदै चाहिँ पुरापुरी गर्मी थियो होइन, यसरी भुइँमा त बस्नै नसक्ने अवस्था थियो। आज चाहिँ भुइँमै बसिरहेको छु र पनि शीतल छ है। ल त हामी खाजा खाएर पनि काममा आइसकिसक्यौँ। र यो एरिया भनेको चाहिँ गौधारा एरिया हो, यसलाई चाहिँ जाल्पा रोड पनि भन्छ। अब भनेको चाहिँ हाम्रो यो अन्तिम काम हो, त्यसपछि दाजु जानुहुने अरे होइन। परिवारमा अब त्यस्तै हुन्छ, दुःख बिमार भन्ने कुराहरू भइ नै हाल्छ। भाउजू बिरामी हुनुभएछ, सो उहाँ जानुहुन्छ अरे, त्यही भएर हामी पनि निक्लिन्छौँ। अब दाइ निक्लिनु भएपछि म पनि निक्लिनै पर्छ। सो आजको लागि भिडियो तपाईँहरू माझमा यति नै है। र भोलि छुट्टी छ र पर्सिको दिन फेरि तपाईँहरू माझमा नयाँ भिडियो नयाँ भ्लगको साथमा उपस्थित हुनेछु। तबसम्म हेर्दै गर्नुहोला। आजको लागि बाई बाई।